भन भन्न बस्नु जानु सर आउनु अब एकछिनपछि हो, 1 बजीतिर आउनु। त्यसपछि त छ नि त खेल्न खाना खानु नास्ता गरिहाल्यो खानु।
कहाँ जित्नु भने तपाईँ बिना जित्छ यहाँ टिम आउनु पर्यो यहाँ एक्स्ट्रा यहाँ इन्जर्ड भयो पुरै घाइते खुट्टा भाँचेर बसिसक्यो तपाईँ खेल्न पर्यो नि त। हो भने आज
ए अब विष्णुमानले राम्रो हेऱ्यो है हारिसक्यो, विष्णुमानले राम्रो हेऱ्यो है हारिसक्यो, रोटेसन गल्ती थियो अब।
तपाईँलाई नै झन्डै रेड कार्ड हान्दा बाहिरबाट भन्नु मिल्दैन।
बाहिर बसेर कम्प्लेन गरे
सबभन्दा काम केशव सर के तँलाई भने मैले केशव उता लैजाऊ भनेर भनिनँ, केशव उता पठाऊ भनेर
केशव सर त उता सर्ट हान्दा हान्दै सर्भिस भने टुन्डाइ त टुन्डाइ पनि यहाँ बसे बसे गरिरहन्छ। अनि
यो पछि एक घन्टा ब्रेक के भएर
हामी गर्दा नि 2 घन्टा लागिहाल्छ।
कसले भने एक घन्टा ब्रेक? गेम के 12 बजी घाम खेलिरहन्छ कि क्या बल यार। लास्टमा 3 नम्बर वडा र 11 नम्बर वडा घर जस्तो छ। किन भनेको यहीँ रात
त्योभन्दा राम्रोसँग पाइँदैन। अमृतलाई त माथि रेज उठाउनु नै होइन।
फाइनल त सनसाइन र त्रिभुवन हुन्छ नि।
अनि मलाई रिस गऱ्यो भन्ला नि, लाइन क्रस लिँदा नि भएन भनेको थियो नि त एउटा तिनवटामा बल।
अँ एक्लै हो। ओ बन्ठुले त हान्यो त सर्ट यार। नियम
ग्रिप हान्छ नि, ग्रिप हानेपछि गेम चाहिँ भइहाल्छ नि। बसेर
आयो भने चाहिँ थाहा भयो नि।
म गेममा कहिले पनि रिसाउँदिनँ।
होइन उनीहरूको एउटा पनि छ अब एकछिनलाई उनीहरूको एउटा पनि सर्ट हान्ने मान्छे छैन। अब किन थाकेर अहिले त्यहाँ खेलिरहनु, अहिले अब त्यही यो दुइटासँग खेल्दाखेरि त अलिकति ऊ हुन्छ नि त भनेर चाहिँ
अलिकति आफूले अब सर्ट टाइमिङ हामी त कराएर खेल्ने हो कि जित्छ, मरिमेट्नै पर्दैन, थाहा छ। एकजना सर्टरलाई चारजनालाई किन? 9 बजे मैले त घर दुध चिउरा नि खाएर
अहिले भात खाएपछि झन् उफ्रिनु सक्दैन कि अल्छी हुन्छ धेरै।
अनि
अब अहिले खेलै हुँदैन त, 2 बजे हुन्छ
हो र?
हो त, त्यही भनिरहेको ऊ त्यो अहिले माइक गर्ने भाइ भनिरहेको छ।
को आइज राजाराम त त्यहाँ छैन।
अब एम्पायरहरूलाई लाने खाना।